आइसाले उयो हावाले कस्तो बत्ती रहेछ, गल्ली गल्ली रहेछ नि। कागबेनी चाहिँ यो माटोको घरहरूमा। ए म कहाँ छिर्यो म त। यस्तो छ कागबेनी, त्यसै कागबेनी फेमस भएको र नि यस्तो हेर्नु है। पुरानो पुरानो यो पुरानो समयमा बनाएको घरहरू हो। अप्पर मुस्ताङ जाने बाटो। माफी पाउँ है, माफी पाउँ। बिस्तारै जानु, एउटै मोसन जानु पर्दैछ।
मेरो सास
के भन्छ यता ढुङ्गै वाइट हो यो? ए चुना लगाएको? ए
तर धेरै महँगो घर हो कि।
हजुर।
किन सहरमा
के यो माया हो, के यो माया हो। जे गरिदिएँ। गर्छु मुस्ताङ जाने, मुस्ताङ जाने प्लान चाहिँ त्यसै गर्दैन रहेछ। मुस्ताङ जानेलाई सोध्नु होला, भ्लग हेर्नुभन्दा पनि मुस्ताङ जानेलाई सोध्नु कि कतिको राम्रो थियो मुस्ताङ भनेर। अनुप बन्तवा। हजुर। लोमन्थाङ जाने बाटो यो, मुक्तिनाथ उता। अन्त welcome to Marpha. यही है गाइस है, मार्फा भिलेज चाहिँ यही कुरामा फेमस छ है। बुझ्यो, यो घरको छानामाथि दाउरा राखिएको छ होइन, सेतो चुनाले ढुङ्गा लिपिएको छ है। दिदी अप्पर मुस्ताङ जाने बाटो यो है? ए हजुर हजुर, हुन्छ हुन्छ, हो रहेछ गाइस अप्पर मुस्ताङ जाने बाटो। जय शिव शम्भो। ओम्मो यो पालि लोवर मुस्ताङ गरियो गाइस है, अर्को पालि अप्पर मुस्ताङ गर्नुपर्छ है। अर्को पालि होइन अब कहिले हुन्छ है। अप्पर मुस्ताङ चाहिँ अब तपाईँहरूलाई थाहै भएको कुरा अलिक एक्सपेन्सिभ छ है, पर डेको $50 छ होइन। त्यसमा गाइड कम्पलसरी लानुपर्छ, अनि सोलो राइड पनि हुँदैन अरे गाइस है अप्पर मुस्ताङमा चाहिँ। हेर्नु यो गाडीमा पछाडि बाइक छ, आमा यतिको सुविधा हुनु पऱ्यो नि जिन्दगी, हामी पनि यसरी हिँड्न पाऊँ है। हेर्नु दुईवटा बाइक रहेछ। पहिला कस्तो हावा आउँछ नि, ओइ झन्डै ठेल्यो मलाई। ओ 12 बजी हावा तर कसम त्यो ढाडमा। यही कागबेनी भएर चाहिँ जान्छ अप्पर मुस्ताङ है गाइस। यो कागबेनी भयो, यो पारीको बाटो भएर होला अप्पर मुस्ताङ, अप्पर मुस्ताङ माथि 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 गएर चाइना बोर्डर पुगिन्छ होइन। ल त गाइस चाहिँ मेरो ब्रेकफास्ट लन्च आलु पराठा है। खाना खानु मन लागेको छैन तातो पानीसम्म चाहिँ आलु पराठा मजाले खाएर जान्छ सिधै मार्फा है त। पराठा पनि छक्तरो छ नि दह्रो। ल त गाइस चाहिँ अब चाहिँ म होटेल नर्लिङबाट निस्किनु लागेको अवस्था है। अनि अहिले 12-1 भइसक्यो। अनि हाम्रो बिल भएछ 1700 है। ए 1700 पो अरे, 2700 भएको छ। यहाँ राख्दैछु स्टिकर है, त्यो अरू लाग्दिनु पऱ्यो। ल त गाइस है अब निस्केको है म मुस्ताङ मुक्तिनाथबाट। राजा नि अहिले कोल्ड गरेको, दामी कोल्ड भएको नि हौ यहाँ त। यस्तो चिसोमा नि -9 डिग्री छ। त्यो चढ्ने चाहिँ अलिक गाह्रो पर्छ हौ। जय नेपाल, जय भारत। हो नेपाली। ल त गाइस है निस्किएँ है मुक्तिनाथबाट, टाटा बाई बाई मुक्तिनाथ। वा यो भ्यूहरू सबै अघि हेरियो है। अनि अलिक जोगेर जानुपर्छ बाटो बाटो। यो पो जामेको छ कि ब्ल्याक आइस के जान्नु र। छिर्छ मेरो बाइक। गाडीहरू चाहिँ भित्र लानु दिँदैन नि, यहीँ राख्नु पर्दछ नि। के भयो बाइक त भुरभुर गर्छ त, पुरा पावर ल्याक भएको नि राजाको। अब यही भ्यू हेर्दै जान्दा होला नि होइन गाइस। दर्शन पनि गरियो, रमाइलो भयो। अब मार्फा पुग्नुपर्छ, अझ मार्फातिरै बस्नु पर्ला भने है। अब के हुन्छ, राजाको अलिकति पावर ल्याक चाहिँ भयो है। अब म हेर्नु यहाँ माथिपट्टि कहाँ जाने बाटो हो? अप्पर मुस्ताङ त तल कागबेनीबाट जान्छ। हावा चल्नु थाल्यो नि सिरिरी। हिजो यही बाटो आएको है। हिजोको भ्लगमा कस्तो देख्दै थियो यो बाटो, एडिट पनि गर्नु पाएको छैन। हेर्नु मजा छैन है जग्गाहरू चाहिँ हेभी दामी, हेभी हेभी।
मुस्ताङ त त्यसै भनेको चाहिँ होइन रहेछ है मान्छेहरूले। रहर चाहिँ राइड जान्छु हो, के के गर्छु, मुस्ताङ जाने मुस्ताङ जाने प्लान चाहिँ त्यसै गर्दैन रहेछ। मुस्ताङ जानेलाई सोध्नु होला, भ्लग हेर्नुभन्दा पनि मुस्ताङ जानेलाई सोध्नु कि कतिको राम्रो थियो मुस्ताङ भनेर। भ्लगमा राम्रो देख्दैन भिडियोतिर कि। आफै गएर हेरेछ भने त छुट्टै मजा नि हो, छुट्टै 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 हो। म त रमाइलो लागिरहेछ। उत्तर प्रदेशबाट आयो एउटा इन्डियन बाइक। के रमाइलो जग्गा हो है। ए मुस्ताङको मान्छेहरू है यस्तो घरतिर बस्छ ऊ पर हेर्नु नि, त्यो घरहरूतिर सानसानो घरहरू टाक्रा टुक्रे घरतिर है, मजाको देखेको हो। यो मुस्ताङको आबादी कति होला हौ है, मुक्तिनाथतिरको है। यो जग्गाहरू यत्तिकै दामी छ हौ गाइस है, बेसी डेभलप भएर घरै घर बिल्डिङै बिल्डिङ भए त राम्रो हुँदैन नि। कतिवटा जग्गा चाहिँ मैले यसो विचार गर्दा चाहिँ डेभलप नभएकै राम्रो हुँदो रहेछ हौ, हुन्छ नि। डेभलप भन्दा नि अब बेसी क्राउडहरू नभएकै हुन्छ नि। अब यो जग्गाहरूमा बिल्डिङै बिल्डिङ जाम नै जाम भएको कस्तो हुन्थ्यो होला, अल्छी लाग्दो हुन्थ्यो नि है, मजै आउँदैन थियो। त्यहाँनिर मुक्तिनाथ रहँदैन, मुस्ताङ रहँदैन नि। त्यही भएर कतिवटा जग्गा चाहिँ सिभिलाइज नभएर त्यही एउटै जग्गामै भएको राम्रो देख्छ हौ, देख्दो रहेछ हौ। खै मैले भन्नु जानिनँ होला कि तपाईँहरूले मिलाएर बुझ्नु नि है, के भन्नु खोजेको बुझ्नुभयो होला तपाईँहरूले। माटोको घरमा है चरक्कै बसेको छ उनीहरू, आराम छ। छ बोजू लगे लगे बोजू। यसरी बोजूहरूले के के लानु नि भनेपछि मलाई साह्रो पर्छ हौ गाई, साह्रो पर्छ। मैले एप्पल अघि दिदीले किन्नु किन किनेँ, त्यहाँ मुनि आएर एउटा बहिनीले त्यो फिसमा टाल्ने कुनै के किन्नु भनेको थियो, त्यो पनि 250 अरे, मेरो पैसै थिएन हो। अन्त मेरो पैसै छैन, 50 रुपियाँ मात्रै छ क्या, 50 रुपियाँ भए पनि लानु न, उयो फुलमिठो लानु अरे, फुलमिठो लिएँ। अनि 100 रुपियाँ थिएछ खास मेरोमा, 50को फुलमिठो लिएर आएँ, 50 रुपियाँ फर्काइदियो। तल आएको एउटा दिदीले फेरि उयो लानु के लानु भन्छ, त्यो के भन्छ एप्पलको त्यो काटेर बनाएको छ नि, लानु के लानु भन्छ हो। अन्त मैले त्यो पनि लिएर आएँ 50 रुपियाँको। हुन त उहाँहरूको त बिजनेस हो त्यो त, उहाँहरूले भन्छै भन्छ सबैलाई कि। अब म चाहिँ कस्तो छु भने चाहिँ त्यो कसैले भन्दैछ दुई तिन खेप रिक्वेस्ट गरेपछि चाहिँ त्यो नाइ भन्नु पुरा गाह्रो लाग्छ हौ। अब अरूलाई कस्तो लाग्छ, मलाई चाहिँ नाइ भन्नु साह्रो पर्छ। मुस्ताङ राइड पनि गरियो, सपना लाग्छ हौ, सबै कुरा सपना लाग्छ। सोलो आइयो है, अम्बो म आइदिएको नि है म। एट चितायो कि बितायो होइन, छोरा मान्छे हो, गर्नुपर्छ सोचेपछि। बेसी यताउता गरिबस्नु हुँदैन, दोधार गरिबस्नु हुँदैन। म त्यहाँ अन्त मुक्तिनाथमा अन्त पानीमा नुहाए पनि त अन्त अम्बो -9 डिग्री थियो। -9 डिग्रीमा चाहिँ अन्त त्यो हिउँबाट बिल्लिएको पानीमा चाहिँ नुहाउनु भनेको चाहिँ it's not a joke है गाइस। त्यो पनि गरिदिएँ मैले, तर यस्तो हुँदैछ कि अम्बो घोडाहरू हेर्नु नि यहाँ माथि, घोडाको खतरा चिन्छु चिन्दिनँ म, तर घोडा चाहिँ घोडै होला। त्यस्तो चिसो थिएन गाइस। अनि त्यो यस्तो डर लागेको, अब गरौँ कि न पुरा डर भइरहेछ मनमा चाहिँ, तर पनि आफूले आफूलाई मनमा हुन्छ नि एनर्जी बिल्ड गरेर होइन म गर्छु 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 भनेर पोसेको थिएँ कि। अनि मैले मनमा धेरै कुराहरू धेरैलाई सम्झेँ है, जो मसँग हुनुहुन्छ है, जो हुनुहुन्न, सबैलाई सम्झेर उहाँहरूको लागि चाहिँ मैले गरेँ होइन, मेरो लागि पनि गरेँ। टक्कै एन्ट्री टक्कै गरेँ, अलिकति चिसो भएँ, त्यो बिचमा तातो भएँ। त्यहाँ दुइटा त्यो के भन्छ मुक्तिकुण्ड र पापकुण्डमा डुब्दाखेरि त कम त बेसी तातो भएको, त्यहाँ निस्किँदाखेरि त गरम गरम जस्तो भएको नि मलाई। अम्बो -9 डिग्रीमा है तेरिका। सोच्यो भने चाहिँ हुन्छ है, आफूले आफूलाई चाहिँ स्ट्रङ चाहिँ पार्नुपर्ने रहेछ कि। गरेँ मैले, खतरा हो म पनि। योपालि लोवर मुस्ताङ गरियो गाइस है, अर्को पालि अप्पर मुस्ताङ गर्नुपर्छ है।
अर्को पालि होइन अब कहिले हुन्छ है। अप्पर मुस्ताङ चाहिँ अब तपाईँहरूलाई थाहै भएको कुरा अलिक एक्सपेन्सिभ छ है, पर डेको $50 छ होइन। त्यसमा गाइड कम्पलसरी लानुपर्छ अनि सोलो राइड पनि हुँदैन अरे गाइस है। अप्पर मुस्ताङमा चाहिँ तपाईँसँग जोडी हुनुपर्छ अरे, त्यसले गर्दाखेरि अलिकति प्रब्लम हुन्छ है। अब अर्को पालि गर्नुपर्छ ल अप्पर मुस्ताङ चाहिँ। आज लोवर मुस्ताङमै मलाई शान्ति भयो कसम भनेको गाइस। तपाईँले मेरो भ्लग हेर्नु भएको छैन है, मुक्तिनाथसम्म पोखरा आएको, ए पोखराबाट मुक्तिनाथ आएको भ्लग। कसम म बिचमा यस्तो इमोसनल भएको थिएँ कि मलाई थाहा छैन किन इमोसनल भएँ म, भएँ। तर म उता दुलो दुलो देख्दैछ ऊ यो केपहरू जस्तो, यो केपहरू हो नि त्यहाँनिर। आजभन्दा कति वर्ष अगाडि चाहिँ त्यहाँतिर यहाँ मुस्ताङको मान्छेहरू बस्थ्यो अरे है, जब घरहरूको मतलब घरहरू बन्दैन थियो त्यो समयमा चाहिँ है, त्यसो ओह्रालोतिर बस्थ्यो अरे। यही ओह्रालो चाहिँ हो कि तर यस्तै ओह्रालोमा बस्थ्यो अरे। त्यो चाहिँ अप्पर मुस्ताङमा छ। अनि चाइनाले टिबेटलाई दग्दी दिँदाखेरि चाहिँ टिबेटको मान्छेहरू पनि आएर बस्थ्यो अरे नि त्यो ओह्रालोतिर चाहिँ। मैले भ्लगतिर देखेको है, ओह्रालोतिर आएर बस्थ्यो अरे। अनि त्यतिकै त्यो ओह्रालोहरू अहिले चाहिँ टुरिस्ट स्पट छ है, मान्छेहरू जान्छ घुम्नको लागि। अप्पर मुस्ताङ चाहिँ अब चाइना बोर्डर हो। अब हामी चाइना बोर्डरको नजिक छ, यहाँबाट अब 100 किलोमिटर जस्तो छ अरे हौ अप्पर मुस्ताङ चाहिँ। म हेर्नु अगाडि कोही पायो भने फोटो खिच्थ्यो नि। यहाँ ट्राइपोडमा राख्दाखेरि हावा आएर ट्राइपोड लडाउँदो रहेछ कि, फोन फुट्ने डर। कति दामी बसेको जग्गा हो गाइस यो। आम्मामा हेर्नु नि, ए पाहाडमा आएर नि प्लेनको फिल गरेर इन्जोय गर्न पाइन्छ है। आम्बो यो जग्गा हेर्नु है, उकालो पनि त्यस्तै दामी, ओह्रालो पनि त्यस्तै दामी। हल्का एडभेन्चर गरिदिउँ न, लड्नु चाहिँ नलडोस्। मोटरहरूले टायर काट्यो भने चाहिँ रड्डी हुन्छ त होइन। कता चाहिँ हावा एकदम तेज चलिरहेको छ, कस्तो हावा आउँछ थाहा छैन है। सो यहाँबाट देख्छ हाम्रो कागबेनी, सानो बडे, यही कागबेनी भएर चाहिँ जान्छ अप्पर मुस्ताङ है गाइस। यो कागबेनी भयो, यो पारीको बाटो भएर होला अप्पर मुस्ताङ, अप्पर मुस्ताङ माथि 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 गएर चाइना बोर्डर पुगिन्छ होइन। त्यो चाहिँ अब इन्डियनको लागि चाहिँ अलिकति गाह्रो छ है। पर डेको $50 अनि कम्पलसरी गाइड लानुपर्छ है, है त। त्यो गर्दा अलिकति गाह्रो छ अहिले जानु लागि चाहिँ। यो हो कागबेनी, ऊ भित्तामा कागबेनी लेखिरहेको छ नि, दामी छ नि। आचा हावा कस्तो चलिरहेको छ, 12 बजी हावा सरर भन्छ नि, 12 बजी हावा चलिहाल्छ पुरा यहाँनिर चाहिँ। अनि यहाँ यो साइडमा चाहिँ पुरा एप्पल हुन्छ कि चिसोले गर्दाखेरि, यो सबै एप्पल फार्मिङ होइन त, सबै एप्पलको बोट हो यिनीहरू। ए उता त होइन, यतातिर होइन, सबै रहेछ एप्पलको बोटै, एप्पलको बोटे बोट बोटे बोट छ देख्यो, यो चाहिँ एप्पलको बोट है। तपाईँलाई कस्तो हावा आउँछ नि, ओइ झन्डै टेल्यो मलाई। ओ 12 बजी हावा सर कसम त्यो ढाडमा के भयो कि वात्तै फाल्यो अम्बोइ।
नेपथ्यले त्यसै झुमसुमे बजारमा 12 बजी हावा सरर, ए हजुर घर हाम्रो पोखरा, त्यसै भने, त्यसै भनेको होइन रहेछ नि। 12 बजी त, 12 बजी उता त सानो हावा चल्दैन रहेछ नि त। होइटेरिका। ए अगाडि छ हाम्रो बिहारको गाडी, त्यो नि इलेक्ट्रिक गाडी लिएर आयो हो मुस्ताङ है, मुक्तिनाथहरू नि। गाइस हामी यस्तो कागबेनी छिरेर निस्क्यौँ ल। यहाँ चाहिँ लेखेको छ है लोमन्थाङ जाने बाटो, यो मुक्तिनाथ उता लोमन्थाङ चाहिँ माथि के भन्छ उयो जाने बाटो हो। यहाँ लेखेको छ नि एकछिन ल। लेखेको छैन कता कता हो यो त, हावा कत्रो चलेको नि त। हैट्टेरिका। हामी सिधै यता जान्छ कि खासमा, मलाई चाहिँ यो तल कागबेनी निस्किनु मन लाग्यो नि। यही हो अप्पर मुस्ताङ जाने बाटो, मलाई जहाँसम्म लागेको छ यही हो अप्पर मुस्ताङ जाने है। मैले चाइनाबाट छ नि जाने बाटो,
लोमन्थाङ हुँदै जान्छ जस्तो लाग्यो। कागबेनी जिरो, कागबेनी यहाँ मुनि, उहाँ मुनि हो कागबेनी। अफरोड जानु छ सट्टै। ल अब आइरहेछ, घुमिराख्नु पऱ्यो नि। हेर्नु यो गाडीमा पछाडि बाइक छ, आमा यतिको सुविधा हुनु पऱ्यो नि जिन्दगी, हामी पनि यसरी हिँड्न पाऊँ है। हेर्नु दुईवटा बाइक रहेछ। अप्पर मुस्ताङ जाने चाहिँ उयो पल्लो बाटो होला हौ है, कागबेनी जाने चाहिँ यता, यताबाट पर मेन रोड निस्किनुपर्छ हामी। ल ल साथीभाइ हो, नेपाली मान्छे भेट्यो भने चाहिँ बात मारौँ भनेर हावा यस्तो चल्छ कि झन्डै मलाई अघि लडायो हावाले साँच्ची त, त्यो माथि भिडियो बनाउँदाखेरि। यिनीहरूले त होइन होला दा, यहाँबाट मेन हाइवे निस्किन्छ नि है पोहोर जाने।
अँ, यो कहाँबाट आउनुभयो तपाईँ?
म मुस्ताङ, ए मुस्ताङ अरे मुक्तिनाथबाट आएको।
मुक्तिनाथ?
हजुर।
यहाँबाट जान्छ?
उता जान्छ।
यो अप्पर मुस्ताङ कहाँबाट जान्छ त नि?
त्यो अप्पर मुस्ताङ त योबाट होला।
त्यही हो।
हजुर, यहाँ बोजूलाई सोध्नु न, म तपाईँलाई त्यही सोध्नु आँटेको, अप्पर मुस्ताङ कहाँ जान्छ भनेर। म हजुर हजुर हुन्छ, यो कागबेनी है।
यो हाइवे निस्किन्छ। अँ।
हजुर हुन्छ। दिदी अप्पर मुस्ताङ जाने बाटो यो है? ए हजुर हजुर हुन्छ हुन्छ, हो रहेछ गाइस, अप्पर मुस्ताङ जाने बाटो माथि नै। अब के गर्नु, नेपालकोलाई मात्रै एलाउ छ माथिसम्म पुग्नु लागि, इन्डियनहरूलाई दिँदैन अरे। इन्डियनहरू के आउट अफ नेपालको मान्छेलाई त्यो एउटा जग्गासम्म मात्रै दिन्छ अरे जानु, त्यहाँदेखि उकालो जानु दिँदैन अरे, जहाँ चाइना बोर्डरसम्म जानु दिँदैन अरे। जग्गातिर के हो त्यस्तै हो, अब इन्डियामा पनि त्यही हो है, माथि नथुलाहरूमा जानु दिँदैन अरूहरूलाई हो, त्यस्तै हो होइन। यहाँ मुस्ताङ ए मुक्तिनाथहरूको माथिको त्यो माथिकोहरूको अप्पर मुस्ताङको तपाईँहरूकोमा डकुमेन्ट छ भने त तपाईँहरूले चाइना बोर्डरै छिरेर पनि उयो गर्नु मिल्छ अरे, सपिङ गरेर ल्याउनु मिल्छ अरे। तर डकुमेन्ट चाहिँ तपाईँ माथिकै हुनु पऱ्यो, अरू जग्गाको डकुमेन्ट भएर हुँदैन, त्यहीँकै डकुमेन्ट हुनु पऱ्यो, त्यही काम गर्ने। मोनेस्ट्री रहेछ यहाँनिर है, कागबेनी। यो भित्र लानिदिन्छ बाइक? यसो घुम्न आएको खासमा। हजुर हजुर, यो कागबेनी यता है। अब आइरहेछ, घुमिराख्नु पऱ्यो नि। ए है कागबेनी भने, यो कागबेनी चाहिँ किन फेमस रहेछ भने चाहिँ है, कता हो, कता आइपुगेँ म त। ऊ जानु मिल्छ सर उकालो? गल्ली गल्ली रहेछ नि कागबेनी चाहिँ। यो माटोको घरहरूमा, ए म कहाँ छिरेँ म त। यस्तो छ कागबेनी, त्यसै कागबेनी फेमस भएको नि यस्तो हेर्नु है, पुरानो पुरानो यो पुरानो समयमा बनाएको घरहरू हो, जुन चाहिँ माटोको घरहरू है छ अरे कि, त्यही भएर एकदम फेमस। यो त अहिलेको होइन नि, फेरि पहिला पहिलाको नि। अन्नपूर्ण लज। म कहाँ छिरेँ? अप्पर मुस्ताङ जाने बाटो, अप्पर मुस्ताङ जाने बाटो त यो दादा, मेरो बाइक घुम्छ यहाँ, बाइकमा लोड भएर होला कि। हे यहाँ त मोनास्ट्री रहेछ। ए कागबेनी यही हो। त्यो पुरै होटलै होटल रहेछ नि अहिले त। बाइक घुमाउँछु। निस्केँ ल म।
जय शिव शम्भो, सबैको रक्षा गरून्। ल यति हो। ए कागबेनीको जग्गाहरू यस्तै छ है। कस्तो कस्तो ढुङ्गा चाहिँ कसरी लिप्यो यिनीहरूले। बिस्तारै कुदाउँछ, साउन्ड फेरि कत्रो पड्किन्छ। हेर्नु दाउरा राखेको। हजुर निस्कियो ल म कागबेनीबाट। दामी लाग्यो। डट बाइक रहेछ, सिआरएफ क्रस फायर रहेछ त्यहाँ। अब म मेन हाइवे निस्किनुपर्छ। गाइस अब यहाँ माथि बाइक कुदाउन आँटेछु म। ल त गाइस है पुल तर्नु गएकै म। बाइक त छिर्ने नै बनाएर रहेछ। अब आइरहेछ यस्तो पुलमा कहिले कुदाएको थिएन मैले, कुदाउनु पुरा मन छ। जय शिव शम्भो। ओम ओम नमः शिवाय, ओम नमः शिवाय। म पर घुमाएर अलिक अगाडि आउनुहोस् त।
म एउटा यस्तै गरिदिन्छु है।
यति बेला राख्दा हुन्छ।
ल ठिक छ है।
ल ल त्यो मान्छे आउँदैछ त, छिर्छ होला है। ल जय शिव शम्भो, हर हर महादेव। आइसाले उयो हावाले कस्तो बत्ती रहेछ। सरी है अङ्कल। अम्बो हावाले क्या बताउँदो रहेछ नि हौ। बुइ हावाले बताउँदो रहेछ नि। बिस्तारै जानु, एउटै मोसन जानु पर्दैछ। पुल नै त हल्लिरहेछ अन्त। अम्बो त्यो अङ्कल गइहाल्नु पर्दैछ, भिडियो बिग्रियो नि छ्या। धन्यवाद धेरै धेरै। चाहिँ कागबेनीको यो एउटा ब्रिज रहेछ कि सस्पेन्सन के भन्छ यसलाई, के ब्रिज भन्छ,
कागबेनीको झलुङ्गे पुल।
झोलुङ्गे पुल रहेछ कि। अनि यता र उता कुदाएको दाले हेल्प गरिदिनु भयो, धेरै धन्यवाद उहाँलाई पनि धेरै धन्यवाद।
Thank you.
अनि नयाँ एक्सपिरियन्स, कहिले म यस्तो कुदाएको थिइनँ कि, फर्स्ट एक्सपिरियन्स हो।
ल।
डर त लाग्दो रहेछ नि। हुन्छ धन्यवाद है तपाईँलाई धेरै धेरै। हुन्छ
तपाईँ के थियो यार युट्युबको यार?
अनुप बन्तवा।
अनुप बन्तवा।
हजुर
कहाँ अनुप बन्तवा।
हुन्छ हुन्छ हुन्छ। ल त गाइस म त दुई खेप गएँ नि उता र यता। हुन्छ अङ्कल, ओह्रालो चाहिँ दुई खेप गरिदिएँ। फर्स्टको भिडियोमा अर्को अङ्कल बेसी आएछ कि, अन्त फेरि गरिदिन्छु अरे, अन्त फेरि गरिदिनु भयो। आहा है रमाइलो भयो। अब मेन हाइवे निस्किनुपर्छ ल। कागबेनी नि घुम्यो, हावा कस्तो तल चलेको। यही होला मेन हाइवे निस्किने जग्गा त, बाटो त। ल त गाइस मेन हाइवे आइपुगेको अवस्था है। यस्तो डर हावा चल्दैछ, बाइक पनि यस्तो यस्तो हुँदैछ। अम्बो हिजो म यहाँदेखि उता गएको है, आज यता।
फोटो खिची पाउनु पऱ्यो म पनि यहाँनिर उहाँहरूलाई। मुक्तिनाथ कागबेनी। अन्त के त हावा चलेको? 3 बज्नु लागिसक्यो। आम्मामा, बाइक नै फ्याल्ला जस्तो गर्छ त नि त हावाले त। ए, यस्तो हावा चल्दो रहेछ यहाँतिर त अन्त। सोचेको पनि थिइनँ मैले। Welcome to Jomsom. Jomsom आइपुगेको अवस्था है। जोमसोमे बजारमा 12 बजी हावा सरर, ए हजुर घर हाम्रो पोखरा, घर हाम्रो सिक्किम, त्यो डाँडा ढाक्यो कुहिरोले, अझै पानी परेन लै बरीलै बरीलै। कस्तो त हावा 12 बजी हावा कम्ता हावा चल्दो रहेछ है जोमसोमतिर चाहिँ। हो तेरिका जोमसोममा है नेपालको वान अफ the Jomsom खतरनाक एयरपोर्ट छ, खतरनाक। कसैलाई फोटो खिची मागौँ जोमसोममा यसो आएको छ भनेर आएको थिएँ भन्ने हुन्छ नि। ए गाई जोमसोम बजार है। यहाँनिर तपाईँले धेरै मात्रामा होटेलहरू स्टलहरू देख्न सक्नुहुन्छ है। होटेल मुस्ताङ, मोनालिसा। ए तपाईँहरू यहाँ आउनु पऱ्यो भने गाडी बाइक छैन भने सिधै एरोप्लेनमा आउँदा पनि भयो तपाईँहरू, होइन? के को टेन्सन तपाईँहरूलाई? सानोबाट प्लेन आउँछ। यहाँनिर चाहिँ प्लेनको एयरपोर्ट जाने बाटो चाहिँ। ओ Airport Inn, welcome to hotel Airport Inn, Jomsom airport entrance gate. ए यही हो जोमसोम चाहिँ। सक्यो जोमसोम। फेरि जोमसोमको विषयमा एउटा गीत गाउनु पऱ्यो नि है। अरे जोमसोमे बजारमा 12 बजी हावा सरर, 12 बजी मात्रै होइन, 12 बजी उता हावा मात्रै चल्दो रहेछ यहाँनिर। ए हजुर घर हाम्रो पोखरा। पेट्रोलहरू नि यहाँ पाइहाल्छ है गाइस है, तपाईँलाई टेन्सन छैन है। पेट्रोल पम्प नै चाहिँ छैन, बट पेट्रोल चाहिँ तपाईँहरूको लागि सुविधा छ। यहाँनिर बजाजको मोटरसाइकल ग्यारेज पनि रहेछ। ओ एयरपोर्ट हामी आइपुग्यौँ मार्फा। Welcome to Marpha. आज मार्फातिरै बस्नु पर्ला है। एउटा होटेल खोलेर अरे खोजेर बस्नुपर्छ। हिजोको भ्लगमा तपाईँलाई देखाएको छु होला मलाई, हिजो अस्तिको भ्लगमा हिजो आउँदाखेरि देखाएको छु है। यहाँ छिरेको छु म। अन्त welcome to Marpha. माफी पाउँ है, माफी पाउँ। माफ कर दिया जाए। चाहिँ होटल चाहिँ अलिक ठिक ठिकै छ है, त्यस्तो महँगो नि होइन। मलाई त अब है त मान्छेहरू छ यहाँ त अन्त। धन्यवाद।
त गाइस चाहिँ मार्फामा चाहिँ है, अन्त म 4 खेप जस्तो ओहोरदोहोर गरेँ रुम नपाएर, बल्ल बल्ल रुम पाएँ यहाँनिर है। यत्रो रुम पाएँ हेर्नु नि, 2500 अरे यो रुम रेन्टको होइन, रेन्टको। तर अब म एक्लै छु भनेको 1000 रुपियाँ मिलाइदिनु भयो है। ए यत्रो रुम छ यहाँ, दुईजना दुईजना छ। टोइलेट बाथरुम यहाँ छ होइन। लाइट बल्दैन क्या टोइलेट बाथरुम, कि लाइटै छैन हौ। यो चार्जिङ प्लगहरू केही छैन क्या हौ। ओहो गाह्रो पर्छ क्या यहाँनिर मलाई सुत्नु चाहिँ। एकदम फ्रेस फ्रेस भइसकेको अवस्था है। अनि मेरो होटलको रुम नम्बर चाहिँ 111 रहेको छ है। अनि यहाँमा देखाउँछु तपाईँहरूलाई ल, यो के भन्छ मार्फा, माथि मार्फाले बनाएको रहेछ है, देखेको रहेछ मार्फा है। अनि मार्फाको हेर्नु नि यहाँ छानाहरूमा हेर्नु नि, प्रायः छानामा यसरी रहेछ है दाउरा है।
प्राय प्राय घरमै राखेको छ। अनि यहाँ मुनि सबै यहाँ मार्फामा चाहिँ स्पेसली के छ भन्छ भने चाहिँ, अनि मार्फामा चाहिँ एउटा एप्पल खेती धेरै भिन्न गर्दो रहेछ है। अनि एप्पलको बोट बोट चाहिँ सबै एप्पलकै बोट हो। अनि यही हो ओल्ड स्टाइलको घर है, यो पुरानो घर हो। छानाहरूमा हेर्नु न उयो आएको के भन्छ यहीँ छ त, पर किन देखाउनु, यी काठको ठुटाहरू सबै यो दाउरा देख्यो। यही मार्फा, यही मार्फा भ्यालीमै, यही मतलब यो के भन्छ मार्फा भिलेजमै कबड्डी मुभीहरू सुट भएको रहेछ कतिवटा, डल्लै छैन कति कबड्डी मुभी, जेरी मुभी, यहाँनिर जेरी गल्ली, कबड्डी गल्ली, टिकटक गल्लीहरू छ यहाँ भित्रभित्र है। ल अब हामी जाउँ न, यसो हेरौँ न के के रहेछ भनेर। चिसो चिसो भयो कि अन्त त यहाँनिर छु जाडो भयो जाडो भयो। अनि हाइवे चाहिँ गाई चाहिँ तल हो, मेन हाइवे चाहिँ है यहाँ तल छ। अनि यहाँ चाहिँ गाडी आउँदैन है, बाइकहरू चाहिँ ल्याउनु पायो, बाइक स्कुटीहरू चाहिँ बिस्तारै आरामले तपाईँ ल्याउनु भएन, आरामले ल्याउनु, हडबडी गर्नु भएन, आरामले ल्याउनु पऱ्यो है। विभीषण ल्याएर आयो, उता टोटो हो कि अटो चाहिँ ल्याएको रहेछ हो, आरामले लिएर आयो। मैले चाहिँ बाइक उता ल्याएको छु, राजा यहाँ तल छ है। त एकछिन घुमौँ न ल तल गएर, तपाईँलाई जेरी गल्ली के के गल्ली देखाउँछु नि। हाम्रो राजा है खतरनाक, राजा खतरनाक। सिक्किमदेखि 890 900 कति किलोमिटर कुदिसक्यो है, हेर्नु ल्याइपुरा है यसले बिचराले। अब यसको चाहिँ अलिकति मर्मत गर्नु छ, धुइधाइ गर्नुपर्ने छ। अनि रिङ चाहिँ बाङ्गिरहेको छ, यसको रिङ चाहिँ यहाँभित्र अलिक दबिएको छ, यो कतानिर हिजो अलिअलि देख्दै थिएँ, राम्रो हेर्दा मात्रै याद पाउँछ, रिङ दब्छ, त्यसले टायर बब्लिङ हुँदैछ है। अरू त्यस्तो प्रब्लम आएको छैन। यस्तो रहेछ है योहरू है सबै, हेर्नु है। ढुङ्गै वाइट हो कि के हो यो? यो त ढुङ्गै वाइट हो यो।
ढुङ्गा होइन भाइ, चुना लगाएको।
ए चुना लगाएको? ए
तर धेरै महँगो घर हो कि।
हजुर,
किन सहरमा इँटा र त्यो अर्को प्रयोग गर्छ, यता त खालि ढुङ्गै ढुङ्गैको घर हुन्छ क्या।
हजुर हजुर,
सहरमा यति घर बनाउनु मान्छे ढोक लाग्छ हो किन? अनि
सक्दैन नि पाउनु। यस्तो रहेछ है। सो यहाँ माथि गुम्पाबाट दामी भ्यू देख्छ भन्दै थियो, 360 भ्यू, त्यो पनि जानुपर्छ। अर्को पहिलो कुरो चाहिँ हाम्रो कबड्डी गल्ली है यहाँ। खोइ कुन मुभी चाहिँ, म त कबड्डीमा कुन चाहिँ सिन थियो यहाँ सुट भएको है त्यो चाहिँ मलाई थाहा छैन, तर कबड्डी त म दह्रो हेरेको मान्छे हो है। कबड्डी सबै हेरिसकेँ मैले, दामी लागेको मुभी हो, मेरो one of my favourite movie हो। कबड्डी मुभीले नै मलाई चाहिँ त्यो हुन्छ नि आजभोलि नेपाली मुभी हेरौँ हेरौँ लाग्ने भएको दयाहाङ राईले गर्दाखेरि होइन। अनि त्यही जग्गा है कबड्डी गल्ली, यो कुन चाहिँ कबड्डी वानमा होला, कुन चाहिँ पार्ट होला, कुन चाहिँ पार्ट छ त्यो थाहा छैन कि। यो कबड्डी गल्ली। रक्षा गरौँ। यहाँ रहेछ मोनास्ट्री है, मार्फा मोनास्ट्री, बुद्धिस्ट मोनास्ट्री यहाँ रहेछ है। 360 भ्यू देख्ने। ए के भन्छ यहाँबाट चाहिँ 360 भ्यू देख्छ अरे कि। अन्त हेरौँ न है, हेर्दाखेरि कहाँ हो भ्यू हेर्ने चाहिँ 360 भ्यू। अथवा थाक्यो माथि हो क्या हो, माथि हेर्नु नि, माथि। कहाँबाट हेर्छ 360 भ्यू चाहिँ? यही है गाइस है, मार्फा भिलेज चाहिँ यही कुरामा फेमस छ है, बुझ्यो। यो चाहिँ घरको छानामाथि दाउरा राखिएको छ होइन, सेतो चुनाले ढुङ्गा लिपिएको छ है, ढुङ्गाले बनाएको छ, यही कुरा हो छ नि। त्यो एन्सियन्ट टाइममा बनिएको कुराहरू होला है यो है। दामी भिलेज हो यो। हावा चलेको हेर्नु गाइस, उडाउला जस्तो हावा आउँछ नि, उडाउला जस्तो। अन्त मार्फा चाहिँ माथिबाट झरेँ म मुनि है। अनि एकछिन तल रात पनि पर्न आँट्यो, 6:30 कति भइसक्यो। अब भोलि घुम्नु पर्ला अर्कै भ्लगमा। तपाईँलाई म जेरी गल्ली चाहिँ देखाइदिन्छु नि ल। ए सरी है, यो जेरी गल्ली, ए जेरी गल्ली, जेरी गल्लीको कुन चाहिँ क्लिप चाहिँ यहाँ सुट भएको छ थाहा चाहिँ छैन मलाई हो, यसलाई जेरी गल्ली, जेरी गल्ली भन्दो रहेछ। जेरी मुभी हेर्नु भएको होला अनमोल केसीको। ए भित्रभित्र छ यस्तो जेरी गल्ली। भित्रभित्र त आम्मामा कहाँ जाने बाटो यो? घर झोर गाउँपालिका। माथि जाँदैछ यस्तो। के यो माया हो, हो, के यो माया हो। जेरी गल्ली। त्यो जेरी गल्लीमा एकचोटि फोटो खिच्नु पऱ्यो भने त मान्छे भिड भएर खिच्नै पाएन फोटो है। अनि नाइट भ्यू पनि मजा छ यो लाइटहरू लगाएको कारणले गर्दाखेरि। यो वाइट छ कि चुनाले लिपेको दामी देख्दछ। जग्गा जग्गामा यस्तो सेल्फी स्ट्यान्ड राखिदिएको छ है, एकदम पर्मानेन्ट, फोन पनि झर्दैन, यी हावाले लडाउँदैन पनि। मेरोभन्दा खतरा छ यो। जग्गा जग्गा राखिदिएको रहेछ है यो सुविधा। यहाँ चाहिँ ट्रेडिसनल ड्रेसहरू तपाईँले लगाएर फोटोहरू खिच्न सक्नुहुन्छ है, भिडियोहरू बनाउन सक्नुहुन्छ। फोटो मजा छैन यिनीहरू। आम्ची गल्ली, के के गल्ली छ यहाँनिर त, गल्ली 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 छ त है। तर साह्रै दामी बनाएको छ यिनीहरू चाहिँ है, हेर्नु नि साह्रै दामी बनाएको छ, हेर्नु नि। ल त गाइस चाहिँ रुममा तवल थिएन है, तवल मागेर आएको छु। रुम गएको अब चाहिँ है। ए यहाँ रहेछ। अनि अब भिडियोहरू अपलोड पनि गर्नुपर्ने छ, अनि धेरै कामहरू छ है। त्यो आज पुरा खुट्टा दुख्यो मेरो। आज माथि त्यो उयो हिँडेर होला कि के भन्छ, मुक्तिनाथपट्टि हिँडेर होला कि। यहाँ कस्तो मजा है, लाइट पनि छैन त हौ। चाबी मैले कहाँ राखेँ? गाइस है, रुम चाहिँ यही हो मेरो। यस्तै छ दुःख सुखको रुम है त। आजको दिन आइसकेको अवस्था भेज है। पक्कै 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 तिम्रो पक्कै खाइदिउँ, पक्कै खाइदिउँ। खानासाना खाइसकेको अवस्था है। अनि अब रुम जाँदैछु, पानी लिएर आइसकेँ कि रुम त यही हो। अनि बेलुका है मार्फामा माथि लाइट लागिरहेछ। ए यस्तो रहेछ है गल्ली। कहाँ घन्टी बज्दैछ टिङ टिङ टिङ। ए मार्फा ऊ माथि हो मार्फा। जारो जारो भइसक्यो है, अब सुत्नुपर्छ, भ्लग एडिट गर्नुपर्छ, सुत्दै भ्लग एडिट गर्दै गर्नुपर्छ है। त्यही हो गाइस है। अनि मार्फा बस्छु, भोलिदेखि भोलि पोखरा जानुपर्छ है। पर्सि बसेर पर्सि पनि बस्छु होला, पोखरा भयो भने त्यहाँदेखि हेटौँडा जानुपर्छ, त्यहाँदेखि फर्किनुपर्छ है। अनि सो गाइस चाहिँ आजको हाम्रो कस्ट छ है, डे फोरको कस्ट चाहिँ हाम्रो कति भएछ भने चाहिँ खर्च भयो भने चाहिँ है, डे फोरमा मैले एक्स्ट्रा बेसी खर्च गरेको भने चाहिँ यही हो, टोपी मात्रै किनेको मैले है। टोपीसँग टोपी 900 रुपियाँ पऱ्यो माथि मुक्तिनाथमा। आज डे फोरमा चाहिँ हाम्रो 3550को खर्च भएको रहेछ। चल्दैछ दुःख सुख है सबै कुराहरू। ल त गाइस चाहिँ thanks for watching है गाइस। यही भन्नु थियो त, ल त गाइस यही भन्नु थियो तपाईँहरूलाई। अनि यही हो गाइस, I hope तपाईँहरूलाई भ्लगहरू मन पर्थ्यो होला है, इन्जोय गर्दै हुनुहुन्छ होला होइन। अनि मन परे लाइक सेयर सब्सक्राइब गर्नु सक्नुहुन्छ तपाईँले है त, है त। ल ल ल, thanks for watching guys. लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद। So stay tuned guys, take care, safe ride, safe drive, see you soon in the next vlog. Bye bye, good night.